सबैभन्दा खतरनाक पक्ष नै यही हो कि यी तमाम सोसल मिडियामा न कुनै सेन्सरसिपको आदेश छ, न त सरकारी नियन्त्रण छ। यहाँ विचारहरू क्रमशः फिल्टर हुन्छन्, राष्ट्रिय प्रश्नहरू ओझेल पर्छन् र उत्तेजक भाष्यहरू अगाडि तानिन्छन्। आज यिनै इन्भिजिबल ह्यान्डहरूले तयार गरिरहेका छन् कि नेपाली नागरिकले आज कसको प्रशंसा गर्ने र कसको खेदो खन्ने, अनि कसलाई शक्तिमा पुर्याउने र कसलाई सत्ताबाट हटाउने। यो प्रोक्सी वारको सबैभन्दा डरलाग्दो पक्ष भनेको नागरिकमा सिर्जना गरिने भ्रम र अविश्वास हो। विदेशी शक्तिहरूले योजनाबद्ध रूपमा नेपालका सरकारी संस्था र सुरक्षा निकायहरू विरुद्ध फेक न्यारेटिभ फैलाएर राज्यको जगलाई नै कमजोर पारिदिन्छन्। हामीलाई लाग्छ हामी डिजिटल क्रान्ति गर्दैछौँ, तर वास्तवमा हामी अरूले कोरिदिएको डिजिटल लक्ष्मण रेखाभित्र कैद भएर एक अर्का विरुद्ध लडिरहेका हुन्छौँ। भोलि कुनै विदेशी शक्तिले नेपालको नीति निर्माणमा हस्तक्षेप गर्न चाहेमा उसले ठूलो सैन्य बल प्रयोग गरिरहनु पर्दैन, केवल एल्गोरिदमको एउटा सानो कोड बदलिदिए पुग्छ। यो अदृश्य उपनिवेशवादको सबैभन्दा भयानक पक्ष नै यही हो कि गुलामलाई आफू गुलाम भएको आभास समेत हुँदैन। यदि हामीले समयमै यो भर्चुअल घेराबन्दीलाई बुझ्न सकेनौँ भने नेपालको भविष्य भूगोलमा स्वतन्त्र देखिए पनि निर्णय प्रक्रियामा सधैँ विदेशी सर्भरहरूको दास बनिरहनेछ।